सेवारो नमस्कार सबैजना हजुरहरूमा। ल, यो भुइँकटहर आज काट्दा चाहिँ पहिला मेरो ससुरा बाबुले भन्नुभएको कुराहरू मनमा आएर आज चाहिँ यो भिडियो चाहिँ बनाउनै पर्ला भन्ने भएर भिडियो बनाउनु लागिरहेको छु। र यो भुइँकटहर खाँदा चाहिँ भुइँकटहरसँगै चाहिँ दही कहिले पनि सँगै मिसाएर नखानु। मिसाएर खायो भने प्राण जानु सक्छ, ठाडै मान्छे मर्नु सक्छ भनेर भन्नुभएको थियो। कहिले पनि मिसाएर नखानु है बुहारी भनेर भन्नुभएको थियो। त्यही भएर मैले यो भिडियो बनाएको। अनि पहिला पहिला अनि एकजना मान्छेले यो भुइँकटहर र दहीसँगै खानु हुँदैन, मान्छे मर्छ भन्ने कुरा हुँदा चाहिँ कसरी मर्दो रहेछ, म खाइहेर्छु, मर्छु कि मर्दिनँ भनेर एकजना छोरा मान्छेले दही र भुइँकटहर सँगै खाने गरेको थियो अरे टेस्टको लागि। भरे त त्यो टेस्टको लागि खाने मान्छे पनि ठाडै मर्यो अरे भनेर भन्नुभएको थियो। अब मेरो ससुरा बाबु त यो धरतीमा हुनुहुन्न र पनि उहाँले भन्नुभएको कुराहरू यो भुइँकटहर काट्दा चाहिँ भन्नु मन लागेर भिडियो बनाएको है हजुर से, अरूले पनि थाहा होस् कतै हो कि भनेर। म त डरले सँगै पनि म कहिले खाएको छुइनँ, मेरो ससुरा बाबुले भन्नुभयो र। अनि आज चाहिँ यो भुइँकटहर चाहिँ काटेर जुस बनाएर पिउनु पर्यो भनेको। अनि यो भुइँकटहरलाई लिम्बू भाषा याक्थुङबा पान्लाम चाहिँ पहिला म सानो हुँदा एकजना बोजूले भन्नुभएको खामफेना भन्नुभएको थियो। अब अहिलेको मान्छेहरूले त भुइँकटहर मात्रै भन्छ, लिम्बू भाषाबाट खामफेना भनेर भनेको सुनेको छुइनँ। खामफेना भनेको चाहिँ भुइँको कटहर भनेको रहेछ। खाम भनेको अब भुइँको माटो अनि फेना भनेको चाहिँ कटहर। त्यसले गर्दा खामफेना भन्दो रहेछ लिम्बू भाषाबाट याक्थुङबा पान्लाम। अनि इङ्ग्लिसमा चाहिँ पाइनापल भन्दो रहेछ, नेपालीमा भुइँकटहर भन्छौँ। लु पछि नानीहरूलाई पनि थाहा होस्, सन्तानहरूलाई होइन, सबैलाई थाहा होस् भनेर मैले यो भिडियो बनाएको। कतिले त थाहा होला, कतिले थाहा छैन। सबैले लिम्बू भाषा जानेको हुँदैन, सबैले इङ्ग्लिस जानेको हुँदैन, सबैले नेपाली जानेको हुँदैन। अब अहिलेको नानीहरूले चाहिँ इङ्ग्लिस मात्रै जानेको हुन्छ, नेपाली पनि त्यति जानेको हुँदैन, अनि लिम्बू भाषा पनि त्यति जानेको हुँदैन। अब सानैदेखि बोर्डिङ पढेर इङ्ग्लिस मात्रै जानेको हुन्छ, अलिअलि नेपाली जानेको हुन्छ। लिम्बू भाषा त हामीले इङ्ग्लिस नजानेको जस्तै उनीहरूलाई पनि उनीहरूको इङ्ग्लिस चाहिँ अब हामीले नेपाली बोलेको जस्तै हुन्छ। अनि हामीले चाहिँ इङ्ग्लिस बोल्नुलाई गाह्रो हुन्छ, उनीहरूलाई लिम्बू भाषा, लिम्बूको छोराछोरीहरूलाई लिम्बू भाषा बोल्नु इङ्ग्लिस हामीले नजानेको जस्तै हुन्छ। त्यही भएर मैले चाहिँ तिनवटा भाषा, थ्री ल्याङ्ग्वेज भनेको, आफूले जानेको बुझेको अनुसार। अब इङ्ग्लिस त नजाने पनि नबुझे पनि यसो जाने अनुसार बुझेको अनुसार मात्रै भनेको है हजुर चाहिँ। अनि यो भुइँकटहर चाहिँ डायबिटिक्स रोग या मधुमेह भन्छ नेपालीमा। अनि डायबिटिक्स मधुमेह रोग हुनेलाई चाहिँ धेरै खानु हुँदैन अरे, के अरे सुगर बढाउँछ अरे, डायबिटिक्स बढाउँछ अरे भन्ने सुनेको छु। थोरै खानु पर्यो र खानु मन लागेर धेरै खाएमा मेथीको चिया नभए निमपत्ती तितो चिजहरू खायो भने नभए डायबिटिक्सको ट्याब्लेटहरू खाइहाल्यो भने माथि जानु दिँदैन अरे भन्छ। अनि यो भुइँकटहर या खामफेना पाइनापल कुन देशमा फलेको हो? यो मिकपुला लाजे युकेमा त संसारको खानेकुराहरू आउँछ, यहाँ फलेको होइन। यहाँ चाहिँ आमा बाबु मात्रै पाइँदैन, पैसा भए संसारको चिजहरू किनेर खानु पाइन्छ। अहिले यात्ले यान 5086 तङ्बे, नेपाली 2082 साल, अहिले माघ महिना हो। इङ्ग्लिस चाहिँ अहिले विदेशी चाहिँ अहिले जनवरी 2026 हो। यो बेला बाहिर चाहिँ एकदमै चिसो भएको छ, पानी परेर हिउँ परेर। तर पनि भित्र चाहिँ अब हिटर बालेर बस्नुपर्छ, त्यही भएर अलिक गर्मी नै हुन्छ, तातो नै हुन्छ, त्यही भएर जुस बनाएर पिउनु सकिन्छ।
ल हेर्नुहोस् हजुरसे, अहिले चाहिँ ब्लेन्डरमा पिसिसकेको हो। अब पिउनु पर्यो। आला थुङमा फोक्से। थुङोङलो ल, पिए हे ल। हवस् त, धन्यवाद नुगेनलो। Thank you for watching.